बाबु रोइरहेको छ, घर आऊ, तिमी कहाँ छौ, हामीलाई नराउ तिमीले हेर यस्तो तिम्रो सामान्य यो बच्चा खान्छ र मेरो खान्छ, हेर तिमीलाई रोएर तिमीलाई यस्तो बच्चा र मलाई छोडेपछि तिमीलाई पाप लाग्छ बाबु, तिमी घर आऊ। तिमीले हामीले अब तिमीलाई कुनै नराम्रो वचन लगायौँ भने चाहिँ तिमीले थाना चौकीमा ल्याएर मलाई जे पनि गर्न सक्छौ। तिमीलाई नदेखेपछि मैले खाना खान्न, म तिमीलाई नदेखेपछि म मरिहाल्छु।
खासमा तपाईँको श्रीमती हराउनु भयो भन्ने कुराहरू छ होइन, कहिले यहाँबाट जानुभयो?
हजुर, यो हाम्रो यो अस्ति यो 6 गते हजुर, 2 गते 6 बजेतिरको कुरा हो यो,
2 गते बिहान चाहिँ साँझ जानुभएको यहाँदेखि?
बेलुका 6 बजेको कुरा हजुर, साँझ 6 बजे हजुर। यतिखेर गएँ हिँडेको,
ए, कहाँ जानुभयो थाहा छैन।
थाहा छैन, म घर थिइनँ, यो बच्चा र हामी राँगा चराउँदै थियौँ हजुर। अनि त्यो दिन हामीले 7:30 बजे राँगा ल्यायौँ, आउने बेलामा छैन ऊ, के गर्ने अब यस्तै छ हजुर यो घरमा। अब मैले भन्छु कि बाबु तिमी जहाँ पनि छेउ, जे पनि जसो पनि भयो होला, झगडा कल जे पनि होला, तिमी जहाँ छेउ आऊ मैले भनेको छु। तिमीले घरबाट यस्तरी लगेर गऊ, यस्तो गऱ्यौ, म भन्दैन, केही भन्दैन। यहाँभन्दा पहिले तिमीले छोड्थ्यौ भनेपछि जे पनि हुन्थ्यो। अहिले यता बच्चा बनाएर यसरी झन्झट बनाएर मलाई यसरी फसाएर छोड्यौ, कहाँ छेउ आऊ मैले भनिरहेको छु। सपनामा आउँछौ विपनामा किन आउने भन्छु। मैले कति भन्थेँ तिमीलाई नदेखेपछि मैले खाना खान्न, म तिमीलाई नदेखेपछि म मरिहाल्छु। मैले जति भने पनि कान्छी तिमीले घर नछोडे मैले भन्थेँ, छोड्दैन, उसले छोडेर गए त पनि म तिमीलाई छोड्दैन भन्थिस्। कहाँ गयौ तिमी, जहाँ छौ तिमी जसरी पनि सम्पर्कमा आऊ, एकपल्ट मलाई फोन पनि गरिदेऊ, या पूर्व छेउ या पश्चिम छेउ।
तपाईँको श्रीमती कान्छी श्रीमती हुनुभयो, कहाँदेखि विवाह गर्नुभएको थियो?
हजुर, बिहा गरेको मैले यहाँ हाम्रो सुर्खेतबाट हो, माइती नजिकै छन्। आमा एकदम लास्टै हुनुहुन्छ।
घरमा हजुरको आमा कि सासु आमा?
नै उसको आमा एकदम लास्टै, अहिले हो कि पछि हो प्राण जाने थाहा छैन, सिरियस बिरामी।
सिरियस बिमारी हुनुहुन्छ।
त्यस्तै आमालाई नभेटेर गएछ हजुर। मन कस्तो रहेछ त्यो छोरीको हेर्नुहोस्। ठिक छ, लोग्नेसित झगडा भए पनि आमा त्यस्तो सामान्यको आमालाई नछोड्नु पर्ने।
अनि तपाईँले खाना नै दिनुहुन्थेन, घरमा पिटेको पिटी गर्नुहुन्थ्यो रे।
त्यो त हजुर गाउँघरलाई थाहा छ, मैले पिट्ने भन्ने कुरा त अब बच्चा नजन्मिँदै अगाडि काहीँ पाटोपुट्टो भयो होला, बच्चा जन्मिसकेपछि हाम्रो त्यस्तो झगडा भएन।
तपाईँ कति वर्षको हुनुभयो?
म अहिले हजुर लगभग 52 वर्षको भएँ हजुर।
52 वर्षको।
हजुर हजुर,
बाबु हजुरको नाम के?
दीपक नेपाली।
दीपक नेपाली हो। अनि मम्मीले यहाँबाट घरबाट जाँदाखेरि केही भन्नुभएको थियो?
नै।
कहाँ हुनुहुन्थ्यो त्यो दिन तपाईँ?
म गोठाला।
गोठाला जानुभएको थियो?
बेसरी बोल बाबु है,
अनि गोठाला जानुभयो, त्यो अघिल्लो पछिल्लो दिन घरमा झगडा भएको थियो बाबासँग?
नै।
के पनि भएको थिएन? अनि म यहाँ बस्छु, बाबु राम्रोसँग बस्नु, म यहाँ जान्छु, कहीँ केही भन्नु भएन?
नै।
अलि बेसरी बोल बाबु।
अब जस्तो कि अब उहाँको हजुरको श्रीमतीको नाम के भन्नुभयो?
पवित्र नेपाली।
दर्शकबिन, हामी घोडाघोडी नगरपालिकाको वडा नम्बर 7 स्थित रहेको यो हरिनगर गाउँमा आइपुगेका छौँ। हरिनगर गाउँमा यी बुवाको एकजना श्रीमती हराउनु भएको छ र सानो बाबु पनि छन् यहाँ। अहिले श्रीमतीको वियोगमा उहाँ चाहिँ निकै तडपिरहनु भएको छ। सासु आमा निकै बिमारी हुनुहुन्छ र त्यो सासु आमालाई पनि छोरीले चाहिँ नभेटेर एकाएक हराइसके भन्दा पश्चात खोजी गरिदिनका लागि उहाँहरूले हामीलाई सम्पर्क गर्नुभयो। आज हामी उहाँको गाउँमा आएका छौँ। खासमा के भएको थियो? तपाईँ चाहिँ कति बजे जानुभएको 2 गते चाहिँ घरबाट?
हजुरको दिनभरि हामी चर्चमा थियौँ, चर्चबाट हजुरको घर आएर हामी राँगा भैँसी फुकाउने बच्चाहरूमा गयौँ। त्यहाँबाट पछि उसले घरमा आइछ र भकारो फालिछ, पराल हालिछ, बाख्रा बाँध्न साथीहरू पर जङ्गलमा सधैँ बाख्रा घर ल्याइदिन्थे हजुर, बाख्रा घर ल्याइदिन्थे। ऊ दिन उसले म आफै बाख्रा ल्याउँछु भनेर 6 नम्बर बाख्रा ल्याउनु गएछ पर रोडतिर। त्यहाँबाट साथीहरूलाई भन्छ कि नाइ बाख्रा लिएर जाऊँ भन्दाखेरि नाइ बाख्रा त हामी सधैँ ल्याइदिन्थ्यौँ, आज किन छिटो बाख्रा लिन आऊ, नाइ पछि लोग्ने आएपछि मलाई गाली गर्छ, यताउता गर्छ, बाख्रा लिएर जानु पऱ्यो भन्दाखेरि उसो तपाईँ जानुहोस् त हामी बाख्रा लिएर आउँछौँ, तपाईँ गएर जे बाख्रा छ घाँसपात गर्नुहोस्, म बाख्रा लिएर आउँछु भनेर भन्दाखेरि ऊ एकछिन उहाँ बसिछ। बस्दाखेरि पछि घडी हेर्दाखेरि 6 बजे छ, 6 बज्दाखेरि उसले आफूले सबका बाख्रा खेदेर घर ल्याएर बाख्रा बानी अरे। बाख्रा बानेपछि बाख्रा बानेको सबैले देखेछन्। अब म त घर थिएन, यो बच्चासित म उतिर गोठाला सधैँ मैले 6 बजे ल्याउँथेँ। त्यो दिन हाम्रो अब त्यस्तै गरम दशाले गिजाएको हुनाले 7 बजे ल्याइयो। म घर तुरुन्तै आएर उसको कपडा हेर्दाखेरि कपडा पनि छैनन्, अब बाक्समा पैसा हेर्दाखेरि बाक्साको जति राखेको पैसा पनि छैनन्। अब त्यही अब मलाई पैसा लगेको त मलाई कुनै केही पनि छैन हजुर।
कति पैसा थियो?
पैसा हजुरको 35,000 रुपियाँ घरमा थियो, 1000 रुपियाँ पर मासुबाट दिएको यहीँ खल्लामा ल्याएर दिएर रहेछन्, 36,000 रुपियाँ बनाएर उसले लिएर गए। कपडा आफ्नो सबै लगी, जो पूर्व भाँचिएको तिलरीसम्म थियो त्यो तिलरी पनि उसले भाँचिएको तिलरीलाई पनि उसले मालासित काटेर माला यहीँ राखेर त्यो भाँचिएको तिलरी पनि लिएर गई। अब एउटा त मङ्गलसूत्र के भन्छन्, अब त्यो पनि अब लिएरै गई भनौँ। अब लगाउनु चाहिँ त उसले सम्पूर्ण लिएर गई, पैसा पनि लिएर गई। पैसाको मलाई गनाको मलाई मतलब छैन, मलाई जहाँ चाहिँ मान्छेलाई मान्छे आइदिए मलाई भइगयो, अरू मलाई केही चाहिएन। अब छोरालाई दुईजनाको सल्लाह गऱ्यौँ र पासपोर्ट बनायौँ, नागरिकता बनायौँ। अब अगाडि लगाउने मान्छेहरूको पासपोर्ट निस्किएको छैन, उसको पासपोर्ट ऊ जानको भोलिपल्ट पासपोर्ट निस्कियो, धनगढीबाट पासपोर्ट पनि भएर आइसक्यो। कान्छी तिमी जहाँ पनि छौ, जे पनि छौ, जसो पनि भयो, जे पनि गल्ती जे पनि भयो, तिमी जहाँबाट पनि तिमी फर्किएर तुरुन्तै घरमा आइजाऊ। छोराको पासपोर्ट बनाएर तयार छ, तिमी आउनको भोलिपल्ट मैले भिसा लगाएर छोरालाई पठाउने, हामी घरमा बसौँला। यसरी हातको मेरो हात दुईटी हात नाजुक भयो भने तिमीलाई थाहै थियो, रातभरि हात समातेर तिमी बस्थ्यौ भनेपछि कस्तो मनले तिमी गयौ बाबु, तिमी झट्टै घर जहाँ पनि छौ, तिमी सम्पर्क पनि आऊ, तिमी घरमा पनि फर्किएर आऊ। मलाई यसरी तिमीले मेरो आँसुले तिमीले कहिले जिन्दगीमा तिमीले बाटो पाउने छैनौ। तिमी जता हिँड्छौ तिमी अँध्यारो देख्छौ, घर आउँदाखेरि तिमीले उज्यालो देखाउले पनि जहाँ जान्छौ तिमीले अँध्यारो देख्ने छौ। मेरो आँसु शराबले तिमीलाई बाटो पाउने छैनौ, तिमी जहाँ छौ तिमी फर्केर घर आइजाऊ। यस्तो नाबालकालाई मेरो साथमा मलाई बिलरी बनाएर तिमीले छोडेर नजाऊ।
कति भयो विवाह गर्नुभएको?
अहिले 20 वर्ष भयो हजुर।
20 वर्षसम्म चाहिँ बस्नुभयो। कतिवटा बाबुहरू छ?
बाबुहरू दुईवटा बच्चा हुन्, एउटा छोरा यो, एउटा यो, एउटा यो।
उहाँबाटै जन्मिनु भएको?
हजुर, उहीँबाट ऊबाट जन्मिएको। अब हुन त सिउँ बिहा गरेको अन्त हो, मैले उहाँबाट भगाएर ल्याएको। यो बच्चा सालभरको थियो लिएर आएका मैले है।
यो बाबुलाई पनि तपाईँले
अब उसलाई अर्काको छोरो भन्न मिल्दैन, मैले आफ्नै छोरो भनेर पालेको छु मैले। हेर्नु, नागरिकता मैले आफैले बनाइदिएको छु, सब कुरा मैले आफैले गरेको छु। अर्का छोरो भइदिए त मैले नागरिकता किन बनाइदिन्थेँ? सबै काम गरेर अब त्यति सल्लाह गरेर हामीले विदेश पठाउने भन्ने सल्लाहमा गर्दाखेरि अब उसलाई सानो सानो झगडामा हजुर या अर्काले उल्क्याइदियो या के भयो, अब ऊ त्यस्तै उल्किएर गई।
के विषयमा झगडा हुन्थ्यो तपाईँको?
विषय भनेको केही विषयमा होइन हजुर, अब त्यही हो। अब के हामीलाई कुनै लाग्ने भाग्नेले अब केले बनाएको छ हजुर, ऊ पनि झनक्क हुने, म पनि झनक्क हुने। अगाडि देख्दाखेरि बाघ जस्तोले खाइदिउँ कि के कसरी के गरौँ कसो गरौँ भन्ने हुने, आँखाले देखिन भनेपछि कहाँ देखाउँ र कसो गरौँ भन्ने मात्रै हुने मलाई। म त्यति भन्दा पनि मैले पहिले भन्थेँ तिनलाई कि बाबु तिमी यसरी मलाई नछोडे, कहिले पनि नछोडे, खै मुखनिर हुँदाखेरि मलाई रिस उठ्छ, चटचटी रिस उठ्छ। अब नदेख्दाखेरि मलाई फेरि कहाँ देखाउँ र कसो देखाउँ कसो गरौँ भन्ने हुन्छ। भन्दाखेरि उस त्यसो भए मेरो मैले तिमीले यसरी रोएर तिमीले कल्लाएर तिमी उ गर्छौ, म तिमीलाई छोडेर कहीँ पनि जान्न भन्थ्यो भनेपछि आज यसरी छोडेर किन गयौ?
भनेपछि दुईवटा बच्चाहरू, दुईवटा छोरा मात्रै हो।
हजुर हजुर हजुर।
पहिलो श्रीमती पनि हुनुहुन्छ तपाईँको?
पहिलो श्रीमती जारीकी ल्याएका ऊ पनि बेङ्गलोरमै, बेङ्गलोर छोरीसँगै छ हजुर।
छोरीसँगै हुनुहुन्छ।
हजुर, ऊ छोरीसँग चाहिँ हिजो बात पनि भएको उसँग।
अनि तपाईँको झगडा कहिलेकाहीँ अब त्यो जेठो छोरोको कारणले गर्दा भयो कि तपाईँले छोरोलाई गाली गर्दा उहाँको मनमा पिर लाग्यो कि?
अब सर यस्तो, अब इन्डिया जाने ठहऱ्यो भाइ छोरो है, अब इन्डिया जाने ठहऱ्यो, अब 2 महिना 2 वर्ष 3 वर्ष अब भनौँ बिताउनु ठहऱ्यो। अनि अब पैसा नआउनु ठहऱ्यो, अब उसले बोलाउनु ठहरी, फेरि अब कहीँबाट ल पैसा म तिर्छु आ भन्ने ठहरी, अब ऊ त्यस्तै हात त्यस्तैले आउनु ठहऱ्यो अर्काको अब ऋण कर्ज गरेर। अब यहाँ आएपछि घर आएपछि मान्छे पैसा माग्न आउनु ठहरे। मैले भनेको यत्रो बडो भएको छोरो छ भनेपछि पैसा कहीँबाट 1-2 रुपियाँ ल्याए पो हुन्थ्यो, मैले कहाँबाट कमाएर तिर्ने पैसा। अब एकानी दोकानी गर्दा त्यसैमा अलिअलि झगडा पनि हुनु ठहऱ्यो हेर्नुहोस्। र अस्तिको झगडा त खास केही पनि होइन, त राँगा सिकाउँदै थियौँ, हिँड्ने ऊ चौकीनिर आउने बेलामा त्यहाँबाट पछि अब त्यसले 2 दिन फेर मलाई थानामा लैरहेका थिए फोकटे बिना गल्तीमै।
तपाईँले झगडा गर्नुहुन्थ्यो भन्ने कुराहरू छ, खानै दिनुहुन्थेन अरे, घरमा पिट्नुहुन्थ्यो अरे तपाईँले।
अब त्यही त हजुर, अब सुन्नेले र भन्ने मान्छेले अब जे पनि भन्छन्। अब मैले अब यत्रो घरमा मैले अब खाना नदिनु र खाना ऊ नगरी भए त 20 वर्ष कसरी कट्यो होला। अब यो बच्चालाई मैले खान लगाएको भात अगाडि राखेर पिटेर गोठला पनि लगाएँ भन्ने कुरा पनि गरेँ यहाँ हेर्नुहोस्। अब आफूले जन्माएको बच्चाहरूलाई खान नदिने, खाना सहेनलाई खाना नपकाएर नखाओ भन्ने मान्छेमा कस्तो हुँदा। अब चाबी लगाएर राखेको छ, भित्र दाल भित्रै छ, त्यो तेल भित्रै छ, चामल भित्रै छ, सब कुरा भित्रै छ, चाबी पाकाट हानेर जान्छ भन्ने भनेर भने कि मान्छेले। उसका नागरिकता मैले राखेको छु, उसका हजुरको जन्म दर्ता ए बिहा दर्ता मैले राखेको छु, सब पैसा पानी उसका कपडाहरू सब मैले आफ्नो उमा राखेको छु र भनेपछि त्यसले के भने मेरो जाने इच्छा लागेपछि त म ताला फोडेर पनि जान्छु, तैँले किन चाबी पाकाट हानेर जान्छस्? त्यति भनेपछि त्यहाँबाट पछि यो बच्चा हिँड्ने रहेछ हेर्नुहोस्, यो बच्चाको सामुन्ने मैले त्यहाँबाट पछि यिनीहरूले आमा छोराले जहाँ चाबी राख्थेँ मैले उहीँ चाबी राखिदिनु ठहरेँ। त्यही पनि काहीँ यस्तो भागेर गएको कि हो, काहीँ भाग्छ कि भनेर मैले त्यही पनि अलिकति लुकाइदिन्थेँ कि। अब त्यसले चाबी नभेटाए भए म आउने बेलामा चाबी जसको तस चाबी छ, भित्र राखेका कपडा छैनन्, नागरिकता छैनन्, त्यसका कुनै प्रमाण केही पनि राखेका छैन। हेर्नुहोस् अब बागसका पैसै छैनन्।
त्योभन्दा अगाडि पनि उहाँ भाग्ने कोसिस गर्नुभएको थियो,
भागेर काठमाडौँको अघि 12 दिनका दिन चैतको महिना उसलाई लिएर आएको हजुर।
काठमाडौँ भेटाउनु भयो।
ऊ विदेशको चक्करमा थियो, ऊ अझै पनि विदेशकै चक्करमा छ ऊ।
विदेश किन जान्छु भन्नुहुन्छ उहाँले?
अब त्यो त केही कुरा बुझ्न सकिन्न हजुर, किन
अनि के छ आय स्रोत, के छ तपाईँको आम्दानीको स्रोत के छ, पैसा कहाँबाट आउँछ?
त्यो हजुर। अब म उही कालोबाट गरेको कमाउनु, अब त्यहाँ अब लेबरी काम गरेँ भनेपछि त्यहीबाट पैसा नत्र भनेपछि मेरो केही छैन हजुर। आफूले लेख्नु पढ्न जान्दैन, केही गर्न जान्दैन। अब
अब छोराहरू दिनदिनै ठुला भए, उनीहरूलाई पढाउनु पर्ला, लेखाउनु पर्ला होइन, अब खानाका लागि खर्च चाहिएला, तपाईँले नदिए भने अब कसरी के गर्ने भनेर त मन ठोकेर पनि सायद उहाँ जानुभयो कि
होइन हजुर, त्यसमा त मैले यी छोराहरूको लागि जेठो छोरो हिँड्ने छ, यसलाई सोध्नुहोस्। यो दुई दिन फेर चाहिँ इन्डिया गयो, इन्डिया गएर आउँदाखेरि मैले फेरि पढ भनेर फेरि नाम लेखाइँदाखेरि फेरि यो नपढेर फेरि भागेर इन्डिया गयो फेरि। अब यो बच्चालाई अब आफ्नो बच्चालाई नपढाउने, आफ्नो जन्म दिएर बाउले नपढाएपछि त अब कसले बाहिरकोले पढाइदिन्छ।
के छ, कति छ जग्गा जमिन?
अब यिनका हेर्नुहोस् आफ्नो नाममा केही पनि छैन। 12 कट्टा जग्गा किनेको, 6 कट्टा यसको नाममा गरिदिएको छु, 6 कट्टा जेठीको नाममा गरिदिएको छु। अब यिनी प्रति जग्गा पनि यिनका सबको भाग लगाएर यिनका भाग भागमा छन्, सब लेखपढ सब भइसकेको छ, वकिलले लेखपढ गरिसकेको छ। हेर्नुहोस् मसँग केही छैन भनेपछि यिनीहरूलाई त अलग्गै बसेर मबाट अलग्गै बसेर खान्छु भने नि त
तपाईँले यो छोरा र जेठो छोरालाई त्यत्तिकै माया गर्नुहुन्छ है,
हजुर त्यत्तिकै माया गर्छु। हजुरले सोधे हुन्छ, हिँड्ने रहेछ सोधे हुन्छ,
तर छोराका कारणले गर्दा तपाईँको श्रीमान श्रीमतीको कहिलेकाहीँ झगडा भयो, त्यही झगडामा चाहिँ जानुभएको।
हल्का फुल्का। हजुर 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 त्यही, हजुर त्यही हो।
दर्शकबिन, हामीले चाहिँ उहाँको परिवारको फोटो पनि यहाँ चाहिँ राखिदिनेछौँ। यी साना बाबु हुन्, एउटा ठुलो बाबु छन् र उहाँ श्रीमान हुनुहुन्छ। उहाँको नाम के भन्नु, हजुरको नाम?
मेरो नाम गुप्त नेपाली,
गुप्ता नेपाली। हजुरको श्रीमतीको नाम?
पवित्र नेपाली, छोराको नाम दुर्के नेपाली, एउटा राजेश नेपाली।
पवित्रा नेपाली। हजुर, राजेश नेपाली। अब के छ त श्रीमती हजुरको घर आइदिएको भए हुन्थ्यो, घर आइदिँदा म चाहिँ योभन्दा पहिलाको जस्तो व्यवहार देखाउँदिनँ अथवा गर्दिनँ होइन भन्नुहुन्छ, के भन्नुहुन्छ?
मेरो हजुर मैले अब जानिन्न बिराएँ, मैले भने, मैले अब भने कि भनेर गएँ कि नभनेर गएँ कि त्यो मलाई थाहा छैन हजुर। मैले अब त्यसलाई घरमा आइ भनेपछि मैले त्यसले आफूले त्यसलाई आफूले देखेको काम गर्ने हो। म यो काम गरो पनि भन्दैन, मैले उता सरो पनि भन्दैन। मैले त्यही त अब म उसले पनि मुख, मैले एक फेरा मुख खेलाउँ भन्ने बेला उसले दुई फेरा दुई तिन फेरा मुख खेलाउँछ। अब हामीहरू लगभग बराबर हुन्छौँ गालीमा, हाम्रो हात छोडाछोड कसैको पनि हुँदैन। हेर्नुहोस् लगभग उसले मैले भन्दा उसले पहिले हात छोडिदिन्छ, छोड्न कसिने मान्छे। अब म नाजुक छु, ऊ बलियो छ हजुर, अब उसले पहिले हानिदिन्छ
ख्यालठट्टामै माया प्रेममै झगडा हुन्छ।
हजुर। ख्याल सट्टा भन्ने हो भने त मैले अब उत्तिखेरै झगडा जस्तो नै हो नि, उत्तिखेर मैले त्यसलाई मैले जति हो यिनलाई माया त हजुर लगभग संसारमा कोहीले पनि माया गर्दैन स्वास्नीको लागि, यति माया गर्छु मैले।
यदि तपाईँको श्रीमती पवित्रा नेपालीले अहिलेको यो भिडियो यदि हेर्दै हुनुहुन्छ भने होइन, उहाँलाई के भन्नुहुन्छ घर फर्किनका लागि?
घर फर्किनको लागि सबैभन्दा घर फर्किएपछि मैले त्यसलाई यति घरबाट यस्तो गरेर गएँ उस्तो गरेर गएँ मैले कहिले जिन्दगीमा भन्दैन। मैले त्यो कुरा भन्नाको दिन त्यसले बढ्दै मलाई ठाना चौकी जुनै ठाना चौकीमा लगेर पनि मलाई जे पनि त्यसले गर्न सकोस्। अब अस्तिको दिनमा मान्छेहरूले भने कि ठाना चौकीमा ल्याइ यस्तो उस्तो भनिदिए, मैले त अब मेरो त गल्ती नै थिएन उसरी, ठिकै छ लगी। उसले अब मलाई झाल दिन लागि लगेको थिएँ, ठिक छ मैले झाल पाइनँ र मैले त्यतिखेर झाल पाइनँ। त्यसले जतिखेर त्यसले घर छोडेर जान्छ म त्यतिखेर म बिहोस हुन्छु, मैले खाना पनि खाँदैन, निन्द्रा पनि लाग्दैन, रात दिन उसैको याद मात्रै आउँछ मलाई। र त्यसले जहाँ चाहिँ त्यो घरबाट जहाँ पनि घरबाट घर फर्केर आएपछि मैले त्यसलाई अब कुनै नराम्रो वचन यस्तो उस्तो मैले भने भनेपछि त्यसले बढ्दै मलाई जुनै ठाना चौकीमा लगेर मलाई धुलाइ गरे पनि हुन्छ। त्यसले आफूले गर्ने बढ्दै त्यसबाट बढ्दै भाग त मैले दिएर गएको छु, फेरि पनि त्यसले अलग हुन खोजेर म त्योबाट अलग भएर बसेर खान्छु भनेपछि मलाई एकदम खुसी। म बढ्दै 2 दिन त्यससित बसुला, जेठी आइए भनेपछि 2 दिन जेठीसित पनि बसुला, 2 दिन त्यसै बसुला। मैले यिनीहरूलाई नराम्रो वचन म अब गर्ने छैन।
के छ अब अन्तिममा होइन, तपाईँले पटक पटक चौकी जानुभयो, योभन्दा अगाडि के गर्नुभएको थियो?
अगाडि त्योभन्दा अगाडि मैले हजुर चौकी जाने बेला अब मैले उसरी त केही गरेको नि होइन। एक दिन पानी परेको थियो, अब अस्तिको दिन पानी पर्दाखेरि यो बच्चा अब रोयो। मैले भने कि बच्चालाई खाना खान दिन दिया किन रुन्छौ भन्दा किन गर्छौ भन्दाखेरि यिनीहरू आफै त्यस्तै त्यस्तै गरे। अब त्यहाँबाट पछि अब छोरो पनि हिँड्ने रहेछ, छोरो पनि ऊ बाहिर निस्कियो। मैले भने कि के तिमीहरू आमा छोरा लाएर मलाई पिट्नको लागि यसरी उ गऱ्यौ, भनेर मैले उ गरेँ हजुर। त्यहाँबाट पछि अब भाइहरू पनि आउनुभयो, त्यहाँ भाइहरूसँग अलिअलि टोकामुकी भयो, झगडा भयो। भोलिपल्ट यिनीहरूले खै म राँगा फुकाएर गइगएँ।
म थोरै अब बाबुसँग कुराकानी गर्छु होइन। बाबु, अब हजुर चाहिँ होइन सानो हुनुहुन्छ, कति वर्षको हुनुभयो?
अलिक बेसनी बोल बाबु है,
9।
9 वर्षको हुनुभयो। स्कुल जानुहुन्छ? अनि मम्मीलाई के भन्नुहुन्छ भन्नु त? मम्मीलाई यदि तपाईँलाई हेर्दै हुनुहुन्छ भने के आग्रह गर्नुहुन्छ मम्मीलाई?
आऊ घर
के भन्नुहुन्छ?
के नै
मम्मी घर आइदिए खुसी हुन्छौ कि मम्मी गएको भए खुसी हुन्छौ तिमी?
मम्मी घर आउनुहोस् भन्,
म घर
नरोइ अलिक बेसी भन्। बाबु रोइरहेको छ, घर आऊ तिमी कहाँ छौ, हामीलाई नराउ तिमीले, हेर यस्तो तिम्रो सामान्य यो बच्चा खान्छ र मेरो खान्छ, हेर तिमीलाई रोएर तिमीलाई यस्तो बच्चा र मलाई छोडेपछि तिमीलाई पाप लाग्छ बाबु, तिमी घर आऊ। तिमीले हामीले अब तिमीलाई पुरै नराम्रो बच्चा लगायौँ भने चाहिँ तिमीले थाना चौकी लिएर मलाई जे पनि गर्न सक्छौ।
बिचरा यो बाबु 9 वर्षको भयो, अहिले चाहिँ मम्मी घर आऊ भन्ने पनि अवस्था छैन। उहाँहरूको यो रोदन, यो पीडा देखेर मलाई पनि साँच्चै आँखाबाट आँसु आयो। दर्शकबिन, कसैले कहाँ कता देख्नुहुन्छ कृपया उहाँको श्रीमतीलाई चाहिँ चाँडो सम्पर्कमा ल्याएर आइदिनु होला। अनि के छ मम्मीलाई के भन्नु छ
नै नै।
घर आऊ मम्मी भन्नुभयो।
भन बाबु। बोल्न सक्ने अवस्था छैन अहिले। बिचरा श्रीमान पनि रोएर चाहिँ भावविह्वल बन्नु भएको छ। दर्शकबिन, आज हामी घोडाघोडी नगरपालिकाको वडा नम्बर 7 को यो हरिनगरमा आइपुगेका छौँ। पवित्रा नेपाली भागेको अर्थात् घरबाट घर छोडेर हिँडेको आज झन्डै झन्डै 7 दिन भइसकेको छ। अहिलेसम्म उहाँ सम्पर्कमा आउन सक्नु भएको छैन। र अब तपाईँले योभन्दा अगाडि चौकीमा जानुभयो होला, माफी माग्नुभयो होला, गल्ती भयो भन्नु होला, हात जोड्नुभयो होला होइन।
हजुर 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 हजुर
अब चाहिँ अन्तिम पटक होइन कसरी माफी माग्नुहुन्छ उहाँसँग चाहिँ यो क्यामेरामै देखाइदिनुहोस् न आज।
हजुर, मैले कसरी माफी माग्ने अब कान्छी? अब मैले जे पनि भने, अब मैले भनेर गए पनि गयो, कोही गाउँले उचालिदिएर गयो कि गौ भने पनि गयो। तिमी जहाँ छेउ तिमी फर्केर आइजाऊ घरमा, बच्चाको मुख हेर। ठिक छ, तिमीले मलाई कुनै झाला अब ताती पनि यस्तै गरेर तिमीले अब तिमीलाई चेतकान दिन्छु भनेर गएको थियौ, ठिक छ। अहिले पनि मलाई अब यहाँभन्दा मैले चेतकान पाउने अब कति पाउने हो, ठिक छ, तिमी आइजाऊ। अब यहाँभन्दा पछाडि मैले केही भने भनेपछि मलाई तिमीले गाउँका दिदीबहिनी जोडेर हुन्छ कि अझै सुख तिमीले ठुकसुक्क ठानामा लगेर केही गर्न गरेर हुन्छ कि, बरु त्यसमा म तयार छु। तिमी जहाँ छेउ तिमी फर्केर आऊ। तिमी आएको भोलिपल्ट बर्तै अब छोराले गर्दा झगडा हुन्छ भनेपछि छोरालाई हामीले भिसा लगाएर हामीले पासपोर्ट निकालिसक्यौँ। तिमी जानको भोलिपल्ट हामीले पासपोर्ट निकाल्यौँ। तिमी आउँछौ, आएको भोलिपल्ट भोलि 2-3 दिन 2-4 दिनमा हामी बर्तै त्यसलाई भिसा लगाएर भिसा आएपछि हामी उसलाई विदेश पठाइदिउँला। तिमी र म घर सम्हालेर बसौँला बाबु। म तिमीलाई यस्तो अब पहिलाको जस्तो दुःख मैले तिमीलाई दिने छैन, कामकाजमा नै दुःख दिने छैन र कुनै अब त्यसमा कुनै चिजमा मैले तिमीलाई दुःख दिने छैन। म पाउनु झाल पाएँ, नपाउनु झाल पाएँ। अब तिमी यहाँभन्दा मैले कति के भन्नु कान्छी, तिमी जहाँ छेउ तिमी ल आए तुरुन्तै आइजाऊ। तिमीले आफ्नो घरको फोन नम्बर तिमीलाई थाहै छ, तिमी फलान ठाउँ छु भनेर मलाई एक कल गरिदेऊ। अहिले गरे नि गर, पछि गरे नि गर। तिमीले आफ्नो मोबाइलमा सिम हालेको छौ भनेपछि आफ्नो मोबाइलबाट गर, सिम छैन भनेपछि अर्का मोबाइलबाट पनि गर कान्छी। हेर तिम्रो सामान्य हामी आज 7 दिन भयो कस्ता भछौँ।
भनेपछि तपाईँको श्रीमती घर आउन् भन्नका लागि तपाईँ चाहिँ जे पनि गर्न तयार हुनुहुन्छ।
हजुर हजुर हजुर,
कतिपटक माफी माग्नुभयो योभन्दा अगाडि चौकीमा,
मैले माफी भनेको दुईचोटि मात्रै हजुर।
कान समात्नुभयो, उठबस गर्नुभयो,
हजुर हजुर, न उठबस गरिनँ भनौँ, उठबसै गरियो भनौँ अब है। अब भनौँ अब मेरो आफ्नो गल्तीले घर आएर अब मैले अरू केही भनेको थिइनँ, त्यहाँ अब चुलो भत्काइदिएँ मैले। चुलो भत्काए बारेमा फेरि लथी, ठिक छ, मैले चुलो आएर बनाइदिएँ, अरू त मैले केही गरिनँ।
रक्सी पिउनुहुन्छ तपाईँ?
न रक्सी त म कहिल्यै खाँदैन हजुर, रक्सी खान छोडेको त मैले लगभग धेरै वर्ष भइसक्यो हजुर। ठिक छ कान्छी, तिम्रो लागि मैले
भइगयो भइगयो भइगयो। अब जेठीसँग पनि त अब कुराहरू होला, जेठीलाई पनि यति धेरै माया गर्नुहुन्छ तपाईँ?
जेठीलाई पनि यस्तै माया गर्थेँ हजुर। मैले अब मरेको लास मैले बचाएको हो, गाउँघरकोलाई थाहा छ।
हजुरको 3 वर्षसम्म घरमा मेरो केही थिएन। अहिले त मेरो यतिको घर छ, अलिकति जमिन छ, उतिखेर मैले बेसाएर खान्थेँ, इन्डिया नगएपछि मलाई खान थिएन। भनेपछि जेठीलाई पनि मैले त्यसरी उसको जब ऊ बिरामी भयो भनेपछि 24 घन्टामा उसको एक फेरा प्राण खुल्थ्यो। प्राण खुल्थ्यो भनेपछि कति मान्छेले बिहा गरेर यसलाई भने मैले त्यसलाई त्यस्तै गरेर त्यो 3 वर्षसम्म मैले त्यसलाई अस्पताल गरेँ, जतासँग जे पनि गरेँ।
अझै सहमतिमै कान्छी ल्याउनु भएको,
लास्टमा हजुर दुईजनाको सहमतिमा ल्याएको हजुर। अब यतो हामीसित अब भनौँ अब बाख्रा भए, भैँसी भए, सबै कुरा भए। अब हेर्न मलाई अब ऊ बच्चा साना थिए, छन् त दुई बहिनी छोरी पनि थिए हजुर।
देश धेरै दुःख गर्नुभयो।
दुःख गरेँ, अब उसले पनि दुःख गरी, सबैले दुःख गऱ्यौँ। अब कान्छीले पनि दुःख भयो, सबै आएर यता घर बनाइयो, जमिन जग्गा बनाइयो, सबै कुरा जोडियो, एउटाले जोड्न कहिले सकिन्न।
दर्शकबिन, हामी घोडाघोडी नगरपालिकाको वडा नम्बर 7 स्थित यो हरिनगरमा आइपुगेका छौँ। उहाँ हुनुहुन्छ गुप्ता नेपाली, उहाँको परिवार पवित्रा नेपाली घरबाट चाहिँ सम्पर्कविहीन भएको आज 7औं दिन भयो, अहिलेसम्म उहाँ सम्पर्कमा आउनु भएको छैन। पवित्राजी, यदि हामीलाई तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमान र यो छोरालाई एकचोटि हेर्नुहोस् त, धरधरी आँखाबाट आँसु झारिरहनु भएको छ। उहाँहरूको मन अहिलेसम्म शान्ति भएको छैन। तपाईँलाई देख्नका लागि उहाँहरू चाहिँ निकै आतुर हुनुहुन्छ, भक्कानेर हुनुहुन्छ। जङ्गल गोरु र बाख्रा लगायत रागाहरू लिएर चाहिँ गोठालो गएका मान्छे तपाईँ यहाँ 6 बजेसम्म हुनुहुन्छ भन्ने कुरा गाउँले त भने, तर चाहिँ तपाईँ घरमा हुनुहुन्छ भनेर चाहिँ निकै ठुलो आशा बोकेका तपाईँका यी श्रीमान र यी छोरा जब साँझ 7 बजेतिर गाई बस्तु घर ल्याइसकेभन्दा पश्चात एकाएक तपाईँलाई देख्नु भएन, त्यसभन्दा पश्चात उहाँहरू चाहिँ छागाबाट खसे जस्तै हुनुभएको छ। तपाईँ जहाँ हुनुहुन्छ चाँडोभन्दा चाँडो यो परिवारको सम्पर्कमा आइदिनु होला। हाम्रो यो नम्बर पनि राखिदिनेछौँ र तपाईँको घरको नम्बर यो हामी राखिदिनेछौँ, तपाईँ चाहिँ आइदिनु होला र देख्नुहुने जो कोही महानुभावहरूले पनि हामीलाई वा उहाँको श्रीमानलाई चाहिँ तपाईँले सम्पर्क गरिदिनु होला। हामी विभिन्न यी दुइटै नम्बरहरू चाहिँ यहाँ राखिदिनेछौँ भन्ने अनुरोध गर्न चाहन्छु। र अन्तिममा के भन्नुहुन्छ बुवा?
अन्तिममा मैले के भन्ने, मैले कहाँ जहाँ पनि छेउ मलाई हेरेर तिमीले हेर बाबु, छोरोलाई हेर, मलाई हेर, तिमी हुने बेला हामी कस्ता थियो, हाम्रो चेडा र हामी तिमी गएपछि हाम्रो चेडा कस्ता भएछन्। तिमीलाई मैले अब भने तिमी जहाँ छेउ तिमी तुरुन्तै हाम्रो अहिलेबाट लगाएर तिमी लगभग बेलुकासम्म मोबाइल नम्बर थाहा छ, तिमीले हाम्रो एक कल फोन गरेर म फलाना ठाउँ छु भनिदेऊ।
र आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्ने अनुरोध।